सबै मान्छे एउटै नियतले नजाँदो रहेछ। अब त्यो आन्दोलनमा हेर्नुहोस् त, मान्छेहरू कोही आन्दोलनको लागि गयो भने कोही चोरी चकारी गर्नको लागि गए, किनकि त्यहाँनिरमाको जुन अवस्था थियो यो आन्दोलनको त लास्टै बेइज्जत भएन र मान्छेहरू आन्दोलन छोडेर चोरी चकारी गर्न थाले। त्यत्रो भाटभटेनीमा तोडफोड गरिसकेपछि त्यो सामानको कति लोप लागेको हो, आइमाई केटाकेटी सबै छिरेर त्यहाँ भएका कोकाकोला फेन्टा सब के एभ्रिथिङ जति जति हातमा पर्यो गोलकबाट पैसा धरी चोरेर होइन, यस्तो बेइज्जत गरे यिनीहरूले नि। अब त्यत्रा क्यामेरा लागिरहेका छन् अगाडि पछाडि, हाम्रो भोलि यो क्यामेरामा फेस फोकस भयो भने के होला भन्ने अलिकति पनि सोचेनन् त्यतिखेर। लोपले लाप, लापले बिलाप भने यही हो क्या, के भन्छ कसलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने यही हो। अब त्यहाँनिरमा आन्दोलनको लागि गइसकेपछि एउटा निश्चय आफ्नो मनलाई दृढ बनाउनु पर्छ क्या। ए तुलबुल तुलबुल, तर त्यही भएर भन्छ क्या मान्छेहरू सबै एउटै नियतले गएका हुँदैनन्, सबै आन्दोलनमै हामी आन्दोलनको लागि उत्रिएका हौँ भन्ने पनि रहेनछ। त्यहाँनिरमा चोरी गर्नेहरूको चाहिँ एउटा यस्तो फोकस भयो कि भिडभडाकामा हामीले चाहिँ यस्तो गऱ्यो भने यसरी हामी सामान ल्याएर आउँला भन्ने हेतुले पनि गएका रहेछन् भन्ने कुरा पुष्टि हुन्छ। र सबभन्दा मान्छेहरूले फनी वेमा लिइरहेछ। एकजना दाजुको चाहिँ सिक्री हरायो होइन, त्यही भिडभडाकामा कसले लुछ्यो, कसको आँखा ललायित भयो, त्यो सुनको सिक्रीमा पर्यो र उसले कसले तानेर लग्यो अथवा झऱ्यो के भयो होइन। त्यो दाइ रोइरहनु भएको छ, म घर कसरी जाउँ होइन, मेरो सुनको सिक्री हरायो यान त्यान भनिरहनु भएको छ भने सोसल मिडियामा त्यो दाइको यति धेरै खिल्ली र बिल्ला उडाइएको छ, कुरै नगर्नु, सुनको सिक्री लगाएर आन्दोलन गर्न किन जानुभयो एन त्यान सबै कुरा भन्दैछन्। अब भिडभाडमा यस्तो होला भनेर पहिला नै थाहा हुने भएपछि गरगहना सबै फुकालेर जान्थ्यो होला मान्छे। तर शुद्ध मनले उनी आफ्नो एउटा आन्दोलनमा उपस्थित भयो, तर त्यस्तो क्षति हुन्छ आफैमाथि भन्ने कुरा चाहिँ उहाँलाई थाहा थिएन होला होइन। अब धेरै मान्छेले बुझी पनि सके कि आन्दोलनमा जाँदाखेरि चाहिँ यसरी जान नहुने रहेछ, भिडभडाकामा मान्छेले जे पनि गर्न सक्दो रहेछ होइन भन्ने पनि एउटा चेतना पनि भयो। प्लस जसरी मान्छेहरू नि अब नेताहरू त आफ्नो घरभित्र टिभीबाट हेरिरह होला नि त्यो आन्दोलन, त्यहाँ रोडबाट त रोडमा उत्रिने भनेको त जनता हो, एकअर्कामा त्यसरी आक्रोशित भएको देख्दाखेरि रामाराम देश कतातिर जाँदैछ थाहै छैन, एकअर्कामा काट्यो मर्यो सिद्धियो, नेताहरूलाई केही फरक पर्दैन नि त होइन। अब देशको स्थिति देख्दाखेरि यस्तै डामाडोल छ साथीहरू। मान्छेहरूले अब पुलिसहरूलाई पनि गाली गरिरहेछन् क्या, यिनीहरूले लाठीचार्ज गर्यो, यिनीहरूले लाइक अश्रु ग्यास फाल्यो, यहाँ त्यहाँ अर्का नुन अर्का मानु खाइसकेपछि अन्डरमा हुन्छ मान्छे, के गरोस् त? सरकारले नै त्यस्तो अनुमति दिइसकेपछि उनीहरूले होइन म गर्दिनँ भन्न पनि पाइएन, कि त जागिर छोड्नु पर्यो, जागिर छोडौँ भने घर परिवार कसरी पाल्ने, हरेक कुराको समस्या हुन्छ क्या। मान्छेहरूले फेरि भन्न पायो भन्दैमा प्याच होइन, अब उनीहरूलाई किन हान्यो के गर्यो भनेर जसरी अब पुलिसहरूलाई भनौँ सबैलाई गाली गरिरहेछन्, त्यो अलिकति अनुचित हो। र सबभन्दा बेस्ट पार्ट चाहिँ मलाई के लाग्यो भने राम राम त्यो दुर्गा प्रसाईले गाडी चलाएको देख्दाखेरि त म त बिग फ्यान भयो हौ दुर्गा प्रसाईको। बोली त त्यत्तिकै मिठो थियो, सुनौ सुनौ लाग्ने कमेडी टाइपको होइन, सबैलाई पेलेर बोल्ने मान्छे। तर त्यो आन्दोलनमा जसरी उनले गाडी चलाएर सारा फौजहरूलाई एकातिर तछार पछार गरेर नगर्छु बाबु गरेर जसरी गाडी अगाडि लगे नि, मान्नुपर्छ साथीहरू। मान्छे कोही भयो हार्ट एट्याक भएर त्यहीँ मर्थ्यो होला। तर फेरि त्यहाँनिरमा फन्नी पार्ट के थियो भने हाँस्न नहुने हो यो त होइन, एउटा देशमा यत्रो उग्र मचिराखेको छ, बट त्यो दुर्गा प्रसाईले चलाएको गाडीमा बाहिरपट्टि झुन्डिएका मान्छेहरूले कम्ता लाठी खाएनन्, पुलिसले ड्याम कि ड्याम, फेरि मर्न त डर हुँदो रहेछ नि, कोही कोही त भागे त्यहाँबाट ओर्लेर। भनेपछि के गर्नु साथीहरू, नेपालको स्थिति यस्तै छ। पहिला पनि अब 2000 कति 58 सालमा राजा मरिसकेपछि जो विपत्ति आएको थियो त्यस्तै विपत्ति फेरि पनि आउला नआउला भन्न सकिँदैन। सो सबैजना सचेत रहनु होला, आफ्नो ठाउँमा सुरक्षित बस्नुहोस् भन्न चाहेँ। त्यही हो आजको लागि साथीहरू, तर दुःख लागेको छ।